यो साता शेयर बजारमा उतारचढावबीच नेप्से परिसूचक 2.59 अङ्कले घटेर बन्द भएको छ। आइतबार र सोमबार गरी 34 अङ्कले घटेको बजारमा मङ्गलबार र बुधबार फेरि 50 अङ्कको वृद्धि भएको थियो। तर साताको अन्तिम दिन फेरि 18 अङ्कले नेप्से घटेपछि समग्रमा ऋणात्मक बनेर बजार बन्द भएको हो। साताको सुरुवातमा प्यानिक सेल देखिएको बजारमा गत मङ्गलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गैर बैंकिङ वित्तीय संस्थाहरूलाई शेयर बजारमा लगानी बढाउन आग्रह गरेपछि लगानीकर्ता उत्साहित भई शेयरको माग बढाएका थिए। तर अन्त्यमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई नेप्से फेरि घटेको थियो। साताभर समग्रमा 1 अर्ब 89 करोड 20 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यो साता शिवम सिमेन्ट, सिद्धार्थ बैंक लगायतको कम्पनीको शेयर कारोबार सबैभन्दा बढी भएको छ। यो साता शेयर बजारमा 91,11,350 किता नयाँ शेयर थपिएका छन्। पछिल्लो समय फेरि वित्तीय प्रणालीमा तरलता अभाव देखिएको र बैंकको ब्याजदर बढ्न सक्ने सम्भावना भएकाले लगानीकर्ताले शेयरको बिक्री चाप बढाएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। त्यसैले नेप्सेमा अझै पनि दबाव परेको तर्क विश्लेषकहरूको छ।